NPTV.
आन्दोलन भन्दा पनि के छ भने हाम्रो यो आन्दोलन पनि होइन, यो हाम्रो आन्दोलन हाम्रो मागहरू पनि हो। राज्यले के गरेछ भने व्यवसायीहरूले लगानी गरेर गाडी सञ्चालन गरिदिएछ अनि शान्ति सुरक्षा भनेर भनिएको छ राज्यमा। शान्ति सुरक्षाको प्रत्याभूति न जनताले पाए न व्यवसायले पाए, न व्यवसायीहरूको लगानी सुरक्षित छ, न यहाँ त्यो व्यवसायमा काम गर्ने मजदुरहरूको जीवन नै सुरक्षित छ। त्यसले गर्दाखेरि के भन्दाखेरि हामीले मान्छेले मानव जीवनलाई जिउने तरिकाहरू दिनु पर्यो कि राज्यले। हाम्रा मानव अधिकार नै हनन भइसकेका छन्, मानव अधिकारवादीहरू छन्, मानव अधिकारहरू प्रत्यायोजन गरेका छैन, कार्यान्वयन गरेका छैनन्। मजदुर दिनेपछि कुटेर ढुङ्गाले हानेर मारेका छन्, कसैलाई छुरी हानेर मारेका छन्, कसैलाई अब हेलमेट लाएर जानुपर्ने अवस्था छन्, कोही ढुङ्गा खाएर पेसेन्जर घर पुगेका छन्। यस्ता जघन्य अपराधहरूलाई पनि राज्यले नियन्त्रण गर्न सक्दैन भने जनतालाई त सुरक्षा भनेर किन भनिन्छ त? कि सुरक्षा दिन सक्नु पर्यो, होइन भनेदेखि एउटा जीवनलाई मान्छेको एउटा मानव जीवनको मूल्य मान्यता हुन्छ नि, त्यसलाई चाहिँ सुरक्षित भएन।
अनि
त्यसको लागि चाहिँ हामीले यसलाई के गर्न खोजेको भनेदेखि यदि राज्यले संरक्षण गरेर सुरक्षित लगानी सुरक्षित गरेर चाहिँ जनतालाई सुरक्षा दिएर सञ्चालन गर्न सक्दैन भने कि यातायात क्षेत्रलाई ठप्पै पुरो हामी असुरक्षित छौँ, हामी यो राज्यलाई चाहिँ जनतालाई सुरक्षा गर्न सक्दैनौँ भन्छ भने कि पुरै गाडीहरू बन्द गर्नु पर्यो, पब्लिकले आफ्नो गरेर तिम्रो यातायात बन्द गर भनेर, कि होइन भनेदेखि अब सुरक्षा चाहिँ दिन सक्नु पर्यो राज्यले। यो कमजोर अवस्थामा शिथिल अवस्थामा बसेर राज्य यो चलाउँछु भन्नु चाहिँ भएन।
अहिले 81 काउन्टरहरू बन्द गर्दै हिँड्नु भएको छ, किन भयो?
बन्द गर्ने प्रक्रिया के छ भने एउटा मजदुर मारिएको छ, एउटा किरा फट्याङ्ग्रा जस्तो मान्छेको जीवनमा छ, किरा फट्याङ्ग्रा जस्तो मारिने गरिन्छ भनेदेखि यो मान्छेको मूल्य मान्यता पनि होस्, त्यसरी किरा फट्याङ्ग्रा जस्तो नमारियोस् भन्ने हाम्रो मजदुरहरूको समग्र भनाइ
यातायात क्षेत्रमा शान्ति सुरक्षाको माग गर्दै तपाईँले काउन्टर बन्द गर्नुभयो।
यातायात क्षेत्रमा माग गर्दछौँ बन्द गर्ने। हाम्रो जबसम्म भनेको यो
यो यस विषयमा सरकारसँग छलफल नै गर्नु भएन अथवा जानकारी नगराइकन काउन्टर बन्द गर्नुभयो कि?
सरकारसँग छलफल गर्ने प्रक्रियाहरूमा जाने अवसर त्यो ठाउँमै पुग्न सकिने अवस्थाहरू छैनन्, जानै दिँदैनन्।
तपाईँहरूको महासङ्घ छ नि त, यातायात व्यवसायीहरूको महासङ्घ छ।
महासङ्घ छ, ऊ त्यो एउटा च्याउको मुस्ली जस्तै महासङ्घहरू दुईटा महासङ्घ छन् यता क्षेत्रका, दुइटै महासङ्घ भनेका च्याउका मुस्ली हुन्।
हजुर।
न यिनीहरूले व्यवसायको हितको सुरक्षा नै गर्न सकेका छन्, न यहाँ कुनै मजदुरहरूको सुरक्षाको हितको काम गरेका छन् यिनीहरूले। यो भनेको के छ भने एउटा माई खाने भाँडा जस्तो राखेर बसेका मात्रै हुन्।
अहिले
यिनीहरूले यत्रो 45 दिनको भयो जनआन्दोलन, मान्छे मर्या मरे छन्, ढुङ्गा खाएछन्, गाडीको अवस्थाहरू त्यता फुटेर हिँडेका छन्, मजदुरले कुटाइ खाइरहेको छ, मजदुर भोग भोगे बाटामा चाहिँ चुलो बाल्ने अवस्थामा सिर्जना भएको छैन भने त्यस्ता सरकारले अब के नियन्त्रण गर्छन्? सरकारसँग अब एउटा दबाबै यो के छ भने फेसन जस्तो भयो, गाडी बन्द, काउन्टर बन्द, सडक बन्द। यो चाहिँ एउटा चाहिँ अब यहाँ बुढाले बुढी छोड्यो भने पनि सडक आन्दोलनमा आउनु उत्रिने अवस्था भयो। के त भन्दाखेरि अधिकारलाई सही ठाउँमा प्रयोग गरेर नीतिलाई सही ठाउँमा प्रयोग गरी नगरिएको अवस्थाहरू छ।
अनि को कोले बन्द गर्नुभयो तपाईँलाई अहिले काउन्टर?
यो त हामी सिर्फ अहिले व्यवसायी र मजदुर सङ्गठनको दुईजनाको एउटा छलफल र सल्लाह हामी यसरी जाउँ है भन्ने कुराहरूमा सल्लाह सुझावहरू लिनलाई मात्रै गरे हो।
यस पूर्व पश्चिम पुरै यातायात ठप्प पार्नु पर्यो, सुरक्षा शान्ति सुरक्षा के के भयो भने चाहिँ तपाईँहरू गाडी चलाइदिनुहुन्छ?
हामी त्यो प्रक्रियामा आजबाट सुरु गर्छौँ हामी।
1 2 3 पोइन्टमा भन्नुपर्दा।
जस्तै पोइन्टमा भन्दाखेरि व्यवसायीले लगानी गरेका कुराहरू व्यवसायको सुरक्षित हुनु पर्यो, लगानी सुरक्षित हुनु पर्यो। मजदुरले आफ्ना पेटहरू पाल्नका लागि रोजगार गरेछन्, त्यो रोजगारका अवसरहरूमा आँच आउन दिनु भएन, गरिखाने बाटाहरूलाई बन्द गरिदिनु भएन। यिनै कुराहरू हाम्रा दुईवटा कुराहरू।